कक्षा 12 को इक्जाम कुरेर बस्नुभएका सम्पूर्ण विद्यार्थीहरूलाई स्वागत छ र आजको यो भिडियोमा चाहिँ मैले हजुरहरूलाई अंग्रेजी अन्तर्गत रहेको चाहिँ टेन्सबाट भिडियो ल्याएर आएको छु। अब हजुरले आजको यो भिडियो हेर्नुभयो भने मलाई लाग्छ हजुरलाई यो टेन्सको विषयमा खासै गाह्रो हुँदैन। मैले चाहिँ हजुरलाई मेरा पुराना भिडियो हेर्नुभएको छ भने हजुरलाई थाहा हुन सक्छ कि मैले चाहिँ हरेक भिडियोको अन्तिममा चाहिँ एकदमै इम्पोर्टेन्ट इक्जामको लागि इम्पोर्टेन्ट ट्रिकहरू पनि दिँदै आइरहेको छु। त्यसैले भिडियो अन्तिमसम्म हेर्नुहोला। पहिला चाहिँ हामीले टेन्सको बारेमा मजाले बुझ्छौँ, इक्जाममा सोधेका क्वेसनहरू इक्जाम्पलकै रूपमा ल्याएको छु, त्यसरी पनि हामीलाई थप चाहिँ जानकारी हुनेछ भने बाँकी क्रमैसँग जाँदाखेरि हामीले चाहिँ केही टिप्सहरू इक्जामको लागि अलिकति बढी इम्पोर्टेन्ट, इक्जाममा नछुट्ने त्यो कुरालाई कसरी सम्झिने त्यो तरिकाबाट पनि जान्छु र यहाँ चाहिँ ट्रिकको बेसमा आएको छ, त्यसैले हजुरलाई बुझ्न सजिलो हुन्छ। अब हामी भिडियोतर्फै लागौँ। टेन्स हजुरले नबुझी हुँदैन, किनभने टेन्स बुझिसकेपछि अन्य हजुरलाई सब्जेक्ट भर्ब एग्रिमेन्टदेखि लिएर अन्य ग्रामरको लागि पनि सहज हुनेछ भन्दै सुरुमा चाहिँ हामीले जहिले पनि अब पास्ट टेन्स नै पढिन्छ। अब पास्ट टेन्स भनेको विगतको बितेको कुरा हो। अब हामीले यो परिभाषा जानिराख्नु त पर्दैन, तर हल्का बुझ्ने हो भने अब टेन्स, हरेक टेन्स चाहिँ चार प्रकृतिका हुन्छन् भनेर हजुरलाई थाहा नै छ। भने पहिलो भनेको सिम्पल पास्ट है, सिम्पल पास्ट। अब सिम्पल पास्ट भनेको subject plus V2 plus object, subject plus V2 plus object, simple past. यो स्ट्रक्चर चाहिँ हजुरले पहिलेदेखि नै पढ्दै आएको, यसमा धेरै भुल्न परेन। तर यहाँ एउटा टिप्स हेर्नुहोस् त, मैले टिप्स पनि लेखेको छु कि पहिला सकिएको कामको लागि चाहिँ सिम्पल पास्टको युज गरिन्छ। सेन्टेन्समा यदि सकिएको काम भनिसकेपछि यदि सेन्टेन्समा अर्को टिप्स हेर्नु त, यदि सेन्टेन्समा चाहिँ yesterday, ago, last week, in 2024 जस्ता शब्दहरू छन् भने त्यस्तो जुन सेन्टेन्समा हजुरले V2 use गर्नुपर्ने हुन्छ। अब हजुरलाई त अगाडि सब्जेक्ट दिन्छ, पछाडि अब्जेक्ट दिन्छ, अनि बिचमा भन्छ कि एप्रोप्रिएट सेन्टेन्स भन्छ। अब हजुरले के बुझ्नु पर्यो भने yesterday, ago, last week, in 2024 जस्ता चाहिँ शब्द यदि सेन्टेन्समा जोडिएर आएका छन् भने हजुरले के गर्नु पर्यो, त्यो भनेको पहिला सकिएको काम हो। पहिला सकिएको कामको लागि हजुरले V2 use गर्नुपर्ने हुन्छ। जस्तो अब यहाँ हेर्नुहोस् त, she wrote a beautiful poem yesterday. जस्तो क्वेसन हाम्रो सेन्टेन्समा के आयो भने यस्टरडे जोडिएर आयो। अब यस्टरडे जोडिएर आयो भन्ने बित्तिकै यो V2 हो, यो पास्ट हो भनेर हामीले राइटको के गराइयो, रोट गराइयो। अब हेरौँ पास्ट कन्टिन्युस टेन्स हेरौँ, जहाँ स्ट्रक्चर हेर्ने हो भने जस्तो पास्ट कन्टिन्युस भनेको बुझ्नुहुन्छ भने विगतमा काम गर्दै भइरहेको अवस्था। जस्तो म हिजो चाहिँ नेपालीको इक्जाम थियो त्यसैले पढ्दै थिएँ भन्न सकियो। अब हेरौँ त फर्मुला हेर्ने हो भने subject plus was were plus V4 plus object. अब हजुरलाई थाहा नै छ सिङ्गुलर सब्जेक्टसँग सिङ्गुलर भर्ब वाज लाग्छ भने प्लुरल सब्जेक्टसँग प्लुरल भर्ब वेयर लाग्छ। जस्तो हीसँग वाज लाग्छ भने देसँग वेयर लाग्छ, यो कुरा बुझ्नु होला। भने अब अलिकति टिप हेर्नुहोस् त, जस्तो पास्टमा कुनै काम भइरहेको थियो भने धेरै जसो वाइलसँग आउँछ। बुझ्नुहोस् है, बुझ्नुहोस्, यति बुझ्नुभयो भने इक्जाममा यो इम्पोर्टेन्ट नै छ। पास्टमा कुनै काम भइरहेको छ भने क्वेसन हामीलाई धेरै जसो केमा आउँछ, वाइल, WHIL, वाइलमा आउँछ। अब यसलाई इक्जाम्पलमा कसरी हेर्ने भने जस्तो while I was studying the light went out. अब यहाँ बुझ्नुहोस् त, पास्टमा कुनै काम भइरहेको छ भने धेरै जसो त्यो वाइलमा आउँछ भनेर क्वेसन, यानि कि इक्जाम्पल। अब हजुरलाई इक्जाममा के आउन सक्छ भने अगाडि वाइल आउन सक्छ, अनि सब्जेक्ट आउन सक्छ, अनि ग्याप छोडेर हजुरलाई के भन्छ भने the light went out भन्छ। भनेको अब त्यहाँ भयो लाइट निभ्यो भनेको जुन अवस्था म पढ्दै थिएँ, यसरी जानु पर्यो नि त। म पढ्दै थिएँ, यानि कि पढेको छु होइन, पढ्दै थिएँ, किनभने पास्ट कन्टिन्युस भनेको विगतमा चलिरहेको अवस्था।
अर्को छ जस्तो पास्ट पर्फेक्टको बारेमा हेर्नुहोस् त, subject plus had plus V3 plus object। अब यहाँ के हुन्छ भने पास्टमा, जस्तो मैले पहिला बताइहाल्छु, पास्ट पर्फेक्ट भन्ने बित्तिकै के बुझ्नुहोस् भने विगतमा काम सकिसकेको अवस्था के। जस्तो लेटर लेख्दै थिएँ, मैले लेटर लेख्दै थिएँ भने अब मैले सकिसकेँ भने अब मैले के भन्नु पर्यो, मैले लेटर लेखेको थिएँ भन्नु पर्यो, किनभने पास्टको कुरा जनाउनु छ हामीलाई। अब त्यसको लागि हामीले के युज गर्छौँ, ह्याड। जस्तो अब बुझ्नुभयो, सिम्पलको लागि V2 अनि कन्टिन्युसको लागि वाज वर V4 अनि पास्टको लागि यानि कि पर्फेक्टको लागि ह्याड प्लस V3। अब पास्टमा चाहिँ दुईवटा काम भइरहेको छ, पास्टमा यदि दुईवटा काम भइरहेको छ भने पहिला भएको फर्स्ट एक्सनमा चाहिँ राख्नु पर्यो कि, बुझ्नुभयो नि। पास्टमा यदि दुईवटा काम भइरहेको छ भने अब हजुरले फर्स्ट एक्सनमा राख्नु पर्यो। यहाँ हेर्नुहोस् त, भएको छ, भइरहेको भन्दा पनि अब सकिसकेको भन्नु पर्यो। अझ the patient had died before the doctor arrived भनेको यहाँ बुझ्नुभयो नि, यो इम्पोर्टेन्ट छ, त्यसैले मैले बताइरहेको छु। डक्टर आउनु, यहाँ बुझ्नु होला, पहिला मैले टिप राखिदिएको छु, त्यो टिप हेर्नुहोस् त फेरि एकपटक। पास्टमा दुईवटा काम भइरहेको छ भने पहिलाको काममा चाहिँ ह्याड प्लस V3 लाउनु पर्यो भन्छ। यहाँ भनेको छ डक्टर आउनुभन्दा अगाडि नै प्यासेन्टको डेथ भइसकेको छ भने अब ह्याड प्लस V3 केमा राखिन्छ भने अगाडि प्यासेन्टको डेथ हुने काम पहिला नै भइसकेको छ, फर्स्ट एक्सन यो भयो। सेकेन्ड एक्सन चाहिँ डक्टरको एराइभको कुरा भयो। भनेको अब हाम्रो फर्स्ट एक्सन भनेको के हो भने the patient die. अब हामीले राख्नु पर्यो V3 राख्नु पर्यो, पास्ट प्लस V3। यो याद गर्नु होला है, यो ट्रिप हो। यस्ता ट्रिकहरू हजुरले याद गर्नुभयो भने इक्जाम सजिलैसँग कट्छ, यो चाहिँ ग्यारेन्टी हो। अब यदि हजुरलाई यस्तै अरू पनि ट्रिक सहितका भिडियो ग्रामरका चाहिन्छन् भने कमेन्ट गर्न सक्नुहुन्छ भने मैले विगतदेखि नै ल्याइरहेको छु, हजुरले प्लेलिस्टबाट पनि चेक गर्न सक्नुहुन्छ भने कमेन्ट पनि गर्नुहोला। अब यो कुरा सकियो भने अब पर्फेक्ट कन्टिन्युस भनेको कस्तो हो भने विगतदेखि काम भइरहेको अवस्था, विगतदेखि काम लगातार भइरहेको अवस्था भनेको यसमा पहिला स्ट्रक्चर याद गर्नु पर्यो, subject had plus been plus V4 plus object। जहिले पनि कन्टिन्युसमा V4 आउँछ, पर्फेक्टमा ह्याड आउँछ। अब पास्ट पर्फेक्ट कन्टिन्युस तिनवटैमा के आउने भयो, ह्याड बिन V4 आउने भयो। अब हेर्नुहोस् त, एउटा ट्रिक हेर्नुहोस्, पास्टमा चाहिँ कुनै समयदेखि काम भइरहेको थियो भन्ने कुरा मैले अगाडि नै भनिसकेँ। इक्जाम्पल हेर्ने हो भने he had been playing football भनेको for 2 hour when it started the rain to rain भन्छ। अब यहाँ बुझ्नुहोस् त, पानी पर्नुभन्दा चाहिँ कति 2 घन्टादेखि नै, जब पानी परिरहेको थियो 2 घन्टा, त्यो अवस्थादेखि नै के गरिरहेको थियो भन्दा ऊ खेलिरहेको थियो। He had been playing football भनेको अब हजुरले बुझ्नु पर्यो जहिले पनि यदि चाहिँ यो एउटा कुरा के बुझ्नु होला भने यो जुन पास्ट पर्फेक्ट कन्टिन्युस र पास्ट पर्फेक्ट यानि पर्फेक्ट र पर्फेक्ट कन्टिन्युस टेन्सको लागि तल पनि एक दुईवटा ट्रिकहरू मैले राखिदिएको छु, त्यहाँबाट झन् बुझ्नुहुन्छ। अब अहिलेको लागि के बुझ्नु पर्यो भने कन्टिन्युस कुनै काम चाहिँ भइरहेको थियो भन्ने कुरालाई जताउनु पर्यो। भनेको when it started rain, rain पानी पर्नुभन्दा पहिलादेखि नै, पानी 2 घन्टादेखि नै के गरिरहेको थियो, पहिलादेखि नै ऊ चाहिँ खेलिरहेको थियो भन्छ। अब प्रेजेन्टमा जाउँ है त, हामी प्रेजेन्टमा जाउँ। अब यो कुरा हेर्नुभयो भने अब प्रेजेन्टमा जाने हो भने वर्तमान काल भन्छ, यो कुरा थाहा भयो। सिम्पल प्रेजेन्टको त हजुरले सम्झिहाल्नुहुन्छ, subject plus verb 1 verb 5 plus subject नै हो। भने अब कुन अवस्थामा चाहिँ सिम्पल प्रेजेन्टको युज हुन्छ भने यदि युनिभर्सल ट्रुथ आएको छ भने हजुरले सिधै सिम्पल प्रेजेन्ट राख्दै भयो, अथवा भर्बलाई अब जुन सब्जेक्ट अनुसार V1 V5 गराइदिए पुग्यो। अनि अर्को हेर्नुहोस् त, डेली रुटिनको कुरा, रेगुलरली कुरा हो। जस्तो म भोलि उठ्छु भन्ने कुरा त त्यो डेली रुटिन हो, मैले आज पढ्छु, तपाईँले पढ्नुहुन्छ भन्ने कुरा त डेली रुटिन हो नि त। यो भन्ने कुरा त अब सिम्पल प्रेजेन्टमा आउँछ। अनि अर्को कुरा चाहिँ के छ भने ह्याबिटका कुरा एउटै भइहाल्यो। अनि जस्तो सिम्पल प्रेजेन्ट आउने अरू केही वर्डहरू हेर्नुहुन्छ भने जस्तो अलवेज आएको छ, अफन आएको छ, एभ्री आएको छ, डे आएको छ, युजल्ली आएको छ भने हजुरलाई चाहिँ के लाग्छ, एभ्री टाइम चाहिँ सिम्पल प्रेजेन्टको युज भइरहेको हुन्छ धेरै जसो। अब इक्जाम्पल पनि हेर्ने हो भने हेर्नुहोस् त, अब युनिभर्सल ट्रुथको मैले एउटा ल्याएँ, किनभने हजुरलाई युनिभर्सल ट्रुथ भनेको ध्रुव सत्य के, यो जस्तो यो कुरा हुन्छ नै भन्ने कुरा। जस्तो the earth revolve around the sun, सनको वरिपरि नै घुम्ने भन्ने कुरा, जुन सनको वरिपरि नै अर्थ घुम्छ भन्ने कुरा त हामीलाई थाहा छ नि त, त्यो भनेको युनिभर्सल ट्रुथ हो। फेरि हजुरले लेख्नु होला I always read भन्नु होला, अब मैले सधैँ पढ्छु भन्ने कुरा अब हजुरले त्यो ध्रुव सत्य चाहिँ नभन्नु होला, किनभने हजुरले इक्जामको बेला मात्र पढ्नुहुन्छ जस्तो लागिरहेको छ मलाई। ल, यो चाहिँ हल्का मजाक नै हो भने अब चाहिँ हामी प्रेजेन्ट कन्टिन्युस, तर बुझ्नुभयो नि सिम्पल प्रेजेन्टमा चाहिँ युनिभर्सल ट्रुथ अनि डेली रुटिन अनि किवर्डहरू जस्तो अलवेज, अफन, एभ्री डे अनि युजल्ली यस्ता वर्डहरू आएका छन् भने पनि धेरै जसो केसमा के लाग्छ, सिम्पल प्रेजेन्ट नै लाग्छ। अब बुझ्नुहोस् अर्को प्रेजेन्ट कन्टिन्युस। जस्तो प्रेजेन्ट कन्टिन्युस हेर्ने हो भने subject plus is am are plus V4 plus subject। अब V4 plus subject बुझ्नुभयो, is am are यो त पहिलादेखि नै पढिरहेको हो भने अब टिप बुझ्नु पऱ्यो कि मेन कुरा भनेको ट्रिक नै बुझ्ने हो। जस्तो भइरहेको काम प्रेजेन्ट कन्टिन्युस भनेको अहिलेको समय, जस्तो मैले हजुरहरूलाई अहिले सिकाइरहेको छु भने यो प्रेजेन्ट कन्टिन्युसमा पर्छ कि भनेको बोलिरहेको बेला काम भइरहेको छ भने त्यो भनेको जस्तो अहिले, जस्तो अगाडि सिम्पल प्रेजेन्टको लागि मैले के भनेको थिएँ किवर्ड, जस्तो always, often, every day, usually भनेको थिएँ। तर यसको प्रेजेन्ट कन्टिन्युसको लागि मैले के भन्छु भने नाउ, अहिले चलिरहेको छ, एट प्रेजेन्ट, अहिले वर्तमान समयमा भइरहेको छ। लुक, हेर्नुहोस् त त्यहाँ के आइरहेको छ भन्ने यस्तो हो कि लिसन, मैले भनिरहेको छु हजुरले सुन्नु पर्यो, अन्त ध्यान दिनु भएन। लिसन भनेको प्रेजेन्ट कन्टिन्युसमा हो। यस्ता वर्डहरू आएका छन् भने हजुरले सिधै आँखा चिम्म गरेर प्रेजेन्ट कन्टिन्युस यानि कि is am are plus क्वेसनमा दिएको भर्बलाई फोर गराउनु होला, क्लियर भइहाल्यो। जस्तो इक्जाम्पल पनि हेर्नुहोस् न, don't make a noise, the teacher is coming भनेको teacher don't make a noise, noise ननिकाल, आवाज ननिकाल, हल्ला नगर, टिचर आइरहनु भएको छ, टिचर अहिले आइरहनु भएको छ। अब क्वेसनले के भन्न, the teacher कम भन्न सक्ला, the teacher comes भन्छ भने अब हजुरले के गर्नु पर्यो, त्यसलाई चाहिँ टेन्स एप्रोप्रिएट टेन्समा लानु पर्यो भनेर don't make a noise आएको छ भने अब त्यो अथवा त्यो ग्याप छ, कम दिएको छ ब्राकेटमा, अनि त्यहाँ चाहिँ हजुरलाई अन्डरलाइन गरेर छोडिदिएको छ भने अब हजुरले के गर्नु पर्यो, सब्जेक्ट प्लस is am आरमा अब टिचर भनेको एउटा व्यक्ति भइसकेको कारणले इज लाग्ने भयो, अनि अब भिफो अहिले आइरहेको कारणले गर्दा कमिङ लाग्ने भयो, यसरी चाहिँ लेख्नु पर्यो। भने अर्को छ प्रेजेन्ट पर्फेक्टको बारेमा हेर्नुहोस् त, प्रेजेन्ट पर्फेक्ट पनि सजिलो छ, अहिले मैले गरिसकेको काम, अहिले चलिरहेको होइन, अहिलेको समयमा सकिएको काम। जस्तो अब मैले चाहिँ यो भिडियो बनाएर सकिसकेँ अथवा मैले चाहिँ हजुरलाई पास्ट टेन्सको बारेमा बताइसकेको छु नि, यो भनेको अहिले बताइसकेँ अहिलेको समयमा भनिसकेपछि अब के भयो, पर्फेक्ट भयो, पर्फेक्ट भयो कि काम अब हजुरले बुझिसक्नुभयो, यो कुरा पर्फेक्ट भयो भन्न खोजेको। जस्तो अब पर्फेक्ट भन्ने बित्तिकै have has त हजुरले सम्झिनु पर्यो। अब प्रेजेन्टमा have has, पास्टमा ह्याड भने अब V3 plus subject, किनभने have हैजसित V3 लाग्छ भन्ने कुरा पनि याद गर्नु पर्यो। ल, मेन टिप भनेको के हो भने काम भइरहेको, बुझ्नुहोस् है, काम भइरहेको र त्यो काम सकिएको छ, भइरहेको काम चाहिँ यदि सकिएको छ भने त्यो प्रेजेन्ट पर्फेक्टमा आउँछ। अब किवर्ड हेर्नुहोस् त, जस्तो अलरेडी, अलरेडी डन, अलवेज भन्छ भने सिम्पल, अनि नाउ भन्छ भने चाहिँ कन्टिन्युस, अलरेडी भन्छ भने पहिला नै रेडी भइसक्यो भन्छ भने पर्फेक्टमा जान्छ। बुझ्नुभएको छ जहाँसम्म। जस्ट एट रिसेन्टली भन्ने कुरा, रिसेन्टली I was त भन्नु भएन, मैले त्यो भन्ने बित्तिकै त हाम्रो केमा जान्छ, अथवा आई वाजका ठाउँमा I had भन्ने बित्तिकै त पास्ट पर्फेक्टमा जान्छ। अब I have भन्नु पर्यो कि, I have read भनेको भर्खरै मैले पढिसकेँ भन्नु पर्यो कि, यसरी बुझियो। ल, अब उदाहरण हेर्ने हो भने, इक्जाम्पल हेर्ने हो भने चाहिँ I have already finish my class 12 English project। हामीले जस्तो हजुरले अहिले प्रोजेक्ट सक्नु भइसकेको छ नि त, हजुरले जहाँसम्म बनाइसक्नु भएको छ भने मैले चाहिँ के गरेँ, भर्खरै फिनिस गरिसकेँ कक्षा 12 को प्रोजेक्ट भनेर भन्नु पर्यो। भनेको फिनिस। अब हजुरलाई इक्जाममा कसरी दिन्छ, आई दिन्छ अनि डट दिन्छ ह्या, अनि अलरेडी दिन्छ अथवा अलरेडी त दिन्छ नै, अलरेडी आयो भने अथवा रिसेन्टली भन्न सक्छ पछि भने my class 12 English project भन्ने बित्तिकै अब हजुरले के लाउनु, ह्याभ लाउनु पर्यो अनि भित्री लाउनु पर्यो। ल भने अब प्रेजेन्ट पर्फेक्ट कन्टिन्युअस भनेको कस्तो हो भने प्रेजेन्टको काम चलिरहेको छ र चल्ने छ, त्यो सकिएको छैन भनेको subject plus have has plus been plus V4 plus object। अब बुझ्नुहोस् त, पास्टमा सुरु भएको छ, अहिले पनि चलिरहेको छ, कहिले सकिन्छ थाहा छैन। बुझ्नुभयो नि? चलिरहेको कि कन्टिन्युअस भन्ने बित्तिकै चलिरहेको, तर पर्फेक्ट कन्टिन्युअस भन्ने बित्तिकै पास्टदेखि चलिरहे, हिजोदेखि चलिरहे, पानी पर्न थालिरहेको आज पनि परिरहेको छ। हिजो पानी पर्दै थियो भने पास्ट कन्टिन्युअस, आज पानी पर्दैछ भने प्रेजेन्ट कन्टिन्युअस, हिजोको पानी आजसम्म पर्दैछ भने चाहिँ प्रेजेन्ट पर्फेक्ट कन्टिन्युअस। ल जस्तो अब यसको धेरै सिम्पल ट्रिक इक्जाममा सोधिरहने तर एकदमै सिम्पल ट्रिक के बुझ्नु पर्यो भने यदि चाहिँ सिन्स अथवा फर जस्ता, सिन्स अथवा फर जस्ता हजुरलाई चाहिँ प्रिपोजिसन क्वेसनमा आएको छ भने, सिन्स फर जस्ता प्रिपोजिसन आएको छ भने हजुरले के लाउनु पर्यो भने have been ING लाउनु पर्यो। बुझ्नुभयो नि? प्रेजेन्ट पर्फेक्ट कन्टिन्युअस। जस्तो उदाहरण हेर्नुहोस्, example, we have been living in Kathmandu for 10 years। बुझ्नुभयो? यहाँ कसरी बुझ्ने? जस्तो हजुरलाई वी आयो अनि ब्राकेटमा लिभ आयो in Kathmandu for 10 years आइसकेपछि हजुरले त्यहाँ देख्नुभयो फर, म 10 वर्षदेखि काठमाडौँमा बस्दै आइरहेको छु। 10 वर्ष भनेको 10 वर्ष अगाडिदेखि म आजसम्म पनि बसिरहेको छु भनिसकेपछि के भन्नु पर्यो? बस्दै आइरहेको छु भनिसकेपछि अब have been living भन्नु पर्यो। बुझ्नुभयो? यदि यहाँ सिन्स आएको भए पनि फर आएको भए पनि हामीले यही कुरा नै युज गरिन्थ्यो अथवा have been plus ING नै युज गरिन्थ्यो। के प्रेजेन्ट पर्फेक्ट कन्टिन्युअस। ल अब आयौँ हामी फ्युचर टेन्स। हाम्रो भविष्य अन्धकार छैन, अन्धकारको बिचमा पनि उज्यालो छ, त्यसैले मैले यो ब्ल्याक हाइलाइट चाहिँ युज गरेको छु। भविष्य हाम्रो अन्धकार छैन तर अन्धकारमा उज्यालो लाइट बलिरहेको छ, त्यसैले त्यो लाइटमा टेक्दै हामी अगाडि बढ्ने हो क्लास 12 पछि। भने अब हेर्नुहोस् त, सिम्पल फ्युचरमा हामी जाने हो भने फर्मुला याद गर्नुहोस्, subject plus shall will plus V1 plus object। यो त स्ट्रक्चर सानैदेखि पढिरहेको, तर स्ट्रक्चर चाहिँ याद गर्नु पर्यो भविष्यको लागि स्याल will plus सिम्पलको लागि V1। भने अब ट्रिक बुझ्नुहोस् त, भविष्यमा हुने कामको प्रेडिक्सन गर्नु छ हजुरले चाहिँ भोलि म के अथवा म अबको 15 दिनमा चाहिँ म इक्जाम दिन जानेछु, क्लियर छ? जस्तो टुमारो भोलि हुन सक्यो, नेक्स्ट विक, नेक्स्ट मन्थ, यसरी जानु पर्यो। बुझ्नुभयो नि? अरे इक्जाम्पल हेर्ने हो भने I will call you as soon as I reach home। यहाँ बुझ्नुभयो नि, मैले तपाईँलाई चाहिँ कल गर्नेछु म घर पुग्ने बित्तिकै। यसै भनेको सिम्पलको केस हो तर फ्युचरको केस हो, गर्नेछु आउनु पर्यो भविष्यको कुरा। अनि फ्युचर कन्टिन्युअस भनेको भविष्यमा चलिरहेको हुनेछ, मैले 15 दिनपछि इक्जाम दिइरहेको हुनेछु, यानि कि subject plus will be plus गइरहेको हुनेछुलाई हजुरले कुन भर्ब युज गर्नु पर्यो भने will be V4 use गर्नुभयो भने गइरहेको हुनेछु हुन्छ आफै। ल टिप हेर्नुहोस् त, फ्युचरको कुनै समयमा काम भइरहेको हुन्छ भने त्यसलाई नै लिन सकिन्छ। इक्जाम्पल हेर्नुहोस्, At this time tomorrow we will be taking our exam. मैले अगाडिदेखि इक्जामकै कुरा भनिरहेको छु। हामीले चाहिँ भोलि हाम्रो इक्जाम दिइरहेका हुनेछौँ, लिइरहेका हुनेछौँ। टुमोरो, टुमोरो मैले भनेको थिएँ, टुमोरो आउँदा बित्तिकै फ्युचरको कुरा युज गर्नु पर्ला। अनि मैले इक्जाम दिइरहेको हुनेछु भन्नेको केस छ भने हजुरले के युज गर्नु होला? Will be taking, यानि कि will be V4 use गर्नु होला। तर भोलि टुमोरोको इक्जाम दिइसकेको हुनेछु भन्नु छ भने हजुरले के युज गर्नु पर्यो भने will have plus V3, यानि कि पर्फेक्ट, फ्युचर पर्फेक्ट। जस्तो फ्युचरको कुनै डेडलाइन भन्दा अगाडि काम सकिसकेको छ भने त्यसलाई भन्नु पर्यो। जस्तो यस्तो अवस्थामा यो याद गर्नुहोस् है, यो एक्जाममा जुन अगाडिको एक्जाममा मैले भनिरहेको थिएँ, क्वेसन पनि ठ्याक्कै यही कुरा आएको थियो, त्यसैले यो कुरा याद गर्नुहोला। र अब हामी चाहिँ यति टेन्सको बारेमा सकिसकेपछि हामी फेरि केही इम्पोर्टेन्ट ट्रिकको बारेमा त बुझि नै रहनेछौँ। ल हेर्नुहोस् त, यदि बाई प्लस टाइम आएको छ, बाई प्लस टाइम, टाइम भनेको के हो? टुमोरो, टुमोरो भनेको टाइम हो नि त। बाई 2027, 2027, 2019, 1990, 2020 भनेको यदि बाई प्लस हजुरलाई टाइम आएको छ, यदि बाई प्लस टाइम आएको छ भने हजुरले सिधै फ्युचर पर्फेक्टमा लाने हो, अरू आँखा बन्द गर्ने हो। भनेको by next month, by next month भनेको नेक्स्ट मन्थ भनेको समयलाई जनायो, नेक्स्ट मन्थ, मन्थलाई भनेको समयलाई जनायो। बाई प्लस यदि टाइम आएको छ भने हजुरले के गर्नु पर्यो? फ्युचर पर्फेक्ट, यानि कि I will have passed my board exam. हजुरले आई अब के भन्नु पर्यो भने you will have passed your board exam, class 12 exam भन्नु पर्यो। किनभने तपाईँले अर्को महिना त हजुरले इक्जाम पास गरिसक्नु भएको हुनेछ, बुझ्नुभयो नि। यसरी बाई प्लस टाइम आएको छ भने फ्युचर पर्फेक्ट यानि कि will plus have plus V3 use गर्नुहोला। हजुरलाई क्वेसन आउँछ, बाई नेक्स्ट मन्थ आउँछ, आई दिन्छ, अनि पासलाई ब्राकेटमा राखेर my board exam भनेर एप्रोप्रिएट टेन्स बनाउन भन्छ। अब हजुरले के गर्नु पर्यो भने अब बुझ्नु, बाई प्लस टाइम आएको छ भने अब हजुरले याद गर्नु पर्यो फ्युचर टेन्स, फ्युचर पर्फेक्ट, यानि कि will have plus V3, पास्टको past हुन्छ। ल फ्युचर पर्फेक्ट कन्टिन्युअस टेन्सको बारेमा बुझौँ। अब यहाँ भनेको छ subject plus will plus have plus been plus V4 plus object भनेको यो देख्दा लामो मात्रै हो। हजुरले कन्टिन्युअसमा V4 आउँछ भन्ने थाहा छ, पर्फेक्टमा पर्फेक्ट फ्युचरको पर्फेक्टमा के आउँछ भन्ने कुरा माथि पनि हेर्नुभयो, will have आउँछ भन्ने कुरा थाहा छ भने अब त्यसैलाई जोडेर will have been plus V4 भनेकै त हो। भनेको भविष्यको कुरा, चलिरहेको कुरा, फ्युचरको कुनै समयमा काम भइरहेको छ भन्नु पर्यो। यदि फ्युचरमा कुनै समयमा चाहिँ काम भइरहेको छ भन्नु पर्यो। जस्तो मेन कुरा के बुझ्नु पर्यो भने by the end of this year भनेको बाई प्लस के आयो, इन्ड अफ this year भनेको यो वर्षको अन्त्यमा भन्यो। यो वर्षदेखि भविष्यको कुरा हो, यो वर्षदेखि चलिरहेको भन्ने कुरा, चलिरहेको हुनेछ। के चलिरहने हुनेछ भन्ने हो भने यहाँ हेर्नुहोस् त, she will have been working here for 5 years, 5 इयर्सदेखि उनले काम गरिरहेको हुनेछिन् भनेको चलिरहेको अगाडिदेखि पछिसम्म 5 वर्षदेखि काम गरिरहेको हुनेछिन्। अब गर्दै रहेको हुनेछिन् भन्ने भने चाहिँ हाम्रो कन्टिन्युसमा जान्छ पर्फेक्ट, तर अब फ्युचर पर्फेक्ट फ्युचर कन्टिन्युसमा जान्छ, तर अब चाहिँ 5 वर्षदेखि उनले गरिरहेकी छिन् भनेर यदि आएको छ भने त्यो अवस्थामा फ्युचर पर्फेक्ट कन्टिन्युस हो। र अब थप अब हेरौँ मास्टर ट्रिक, यानि कि अब सिम्पल भर्सेस कन्टिन्युसको अवस्था हेर्नुहोस्। हजुरलाई त मैले अहिलेसम्म त स्ट्रक्चर बताएको हुँ, अब हामीले मेन विषयमा लाग्छौँ। यति बुझ्नुभयो भने सायद मलाई लाग्छ हजुरको चाहिँ इक्जाममा टेन्स सम्बन्धी क्वेसन चाहिँ बिग्रिँदैन होला। हेरौँ त, अब सिम्पल प्लस कन्टिन्युसको आउँछ भने हजुरले यसरी युज गर्नु पर्यो। यदि रुटिनको कुरा छ, फ्याक्टको कुरा छ भनेको सधैँभरि हुने कुरा छ भने त्यहाँ सिम्पल प्रेजेन्ट भनेको फ्याक्ट भन्ने कुरा मैले के भनेको थिएँ, युनिभर्सल ट्रुथको कुरा V1 plus V5 राख्नु होला। The earth revolves around the sun. अनि दोस्रो राइट now, अहिलेको लागि राइट नाउको कुरा अहिले चलिरहेको छ भन्ने कुरा राख्नु पर्यो। राइट now भने भइरहेको बेला चाहिँ भइरहेको कामको लागि कन्टिन्युअस यानि कि V4 राख्नु होला। जस्तै example, please be quiet, the baby is sleeping, सुतिरहेको कुरा। अनि पास्टको कुरा हेर्नुहोस् त, अब पास्टमा बोर्ड इक्जाममा यस्तै कुरा पनि सोधिरहेको छ। जस्तो पास्टको दुईवटा चाहिँ यदि एकै ठाउँमा आउँदा के गर्ने त, पास्ट टेन्सहरू दुईवटा एकै ठाउँमा आउँदा के गर्ने, यो एकदमै इम्पोर्टेन्ट छ है, यो इक्जाममा सोधिरहेको, यो इक्जाममा सोधिरहेको। अब यहाँ बुझ्नुहोस्, लोजिक लाउनु पर्यो, लोजिक युज गर्नु पर्यो। जस्तो ह्याड प्लस V3 पहिला भएको काम हो, जस्तो ट्रेन छुटिरहेको छ, बस छुटिरहेको छ, काम सकिएको छ भन्यो, यदि पहिला भएको काम छ भने ह्याड प्लस V3 लाउनु पर्यो। पछि भएको काम छ भने सिचुएसनमा चाहिँ पुग्ने, सिचुएसनमा पुग्ने, पछि काम सकिसकेको सिचुएसनमा पुग्ने V2 हो। अब हजुरलाई क्वेसन कसरी आउँछ भने होइन आउँछ हैन, अनि the situation the train had already left भनेको ट्रेन छुटिसकेको छ, म त्यहाँ पुग्नुभन्दा अगाडि नै ट्रेन छुटिसकेको छ। यहाँ दुईवटा एक्सन छुट्याउनु पर्यो, यस्तो क्वेसन सोधिरहेको छ कि यहाँ दुईवटा एक्सन छुट्याउनु पर्यो। पहिला भएको एक्सनमा हजुरलाई खाली ठाउँ दिएको छ, ब्राकेट खोलिदिएको छ भने त्यहाँ ह्याड प्लस V3 लाउनु होला। यदि पछि भएको एक्सन हजुरलाई सोधिरहेको छ भने त्यहाँ V2 use गर्नु होला। अब हजुरलाई क्वेसन के आउन सक्छ भने when I भनेर अब हजुरलाई डटर दिएर हजुरलाई the situation the train had already left, train छुटिरहेको छ भनेर हजुरलाई यहाँ ब्राकेट दियो, अनि म त्यहाँ पुग्नुभन्दा अगाडि नै ट्रेन छुट्यो, ट्रेन छुट्ने काम फर्स्ट एक्सन, म त्यहाँ पुग्ने काम सेकेन्ड एक्सन। हामीलाई सेकेन्ड एक्सन सोधेको छ भने त्यहाँ V2 use गर्नु पर्यो। तर यदि हजुरलाई रिच the situation भनेको छ र the train भनेको the train मात्र भनेको छ भने अब हजुरले के गर्नुभयो, म त्यहाँ पुग्नुभन्दा अगाडि नै ट्रेन छुट्यो भनेको फर्स्ट एक्सन हो, फर्स्ट एक्सन भनेको ट्रेन छुट्ने हो। त्यस्तो अवस्थामा ह्याड प्लस के गर्नु पर्यो भने V3 लाउनु पर्यो। अब यो चाहिँ यादै गर्नुहोस् है, मैले भनेको छु ह्याड प्लस V3 चाहिँ फर्स्ट एक्सन, V2 चाहिँ सेकेन्ड एक्सन, यो चाहिँ यादै गर्नु पर्यो। ल, अनि अर्को फेरि अर्को इम्पोर्टेन्ट वाइल भर्सेस वेनको केस पनि हजुरलाई इक्जाममा सोधिरहेको छ। अब वाइल पछि धेरै जसो was were plus V4 नै आउँछ लङ एक्सन। वाइल पछि इक्जाममा हजुरले के गर्नु पर्यो, was were plus V4। अब आईसँग वेयर लाग्न सक्छ, हिसँग वाज लाग्न सक्छ, त्यो चाहिँ आफ्नो कुरा हो। जुन सब्जेक्ट भर्ब एग्रिमेन्टमा हामीले पढौँला, हजुरले भिडियो ल्याउन भन्नुभयो भने वाइलसँग जहिले पनि was were plus V4 यानि कि पास्ट कन्टिन्युअस युज गर्नु होला। वेनसँग चाहिँ जहिले पनि V2 use गर्नु होला है। धेरै जसो एक्सनमा यो हुन्छ, झन् लङ एक्सन र सर्ट एक्सन मैले देखाइरहेको छु भने। अब त्यहाँ हजुरले हेर्न सक्नुहुन्छ example, I saw an accident, while आएर हजुरलाई ब्राकेटमा हजुरलाई के आउनु वाल्क आयो अन the road भन्यो भने अब वाइलसँग जहिले पनि पास्ट कन्टिन्युअस यानि कि आई आएको छ, आईसँग वाज लाग्ने भयो, टल्किङ वाल्किङ भन्नु पर्यो, यसरी गर्नु होला। भने वाइलसँग V4 यानि कि हजुरले पास्ट कन्टिन्युअस अनि वेनसँग चाहिँ पास्ट सिम्पल पास्ट युज गर्नु होला भनेको छु। ल, वेनसँग चाहिँ V2 आउँछ भनेको छ, यो कुरा चाहिँ युज गर्नु होला। यहाँ चाहिँ एउटा मात्र छुटेछ, यसैलाई पनि हामीले लिन सकिन्छ। यदि वाइलका ठाउँमा वेन राखेको थियो भने I walk on the road मात्र हुन्थ्यो भनेर बुझ्नुहोस् न, सजिलो कुरा। अनि फ्युचरको पनि एउटा फिक्स प्लान छ, यदि भविष्यको कुनै टाइम फिक्स छ भने बाई प्लस टाइम आउँछ, त्यो अवस्थामा फ्युचर पर्फेक्ट युज गर्नुहोस्। मैले तिनवटा इम्पोर्टेन्ट बताइरहेको छु, एउटा वाइल र एउटा फर्स्ट एक्सन र सेकेन्ड एक्सनको कुरा, अर्को वाइल र वेनको कुरा, अनि अर्को चाहिँ फ्युचर जुन बाई प्लस टाइम आएको छ भने फ्युचर पर्फेक्टको कुरा युज गर्नुहोला। जस्तो by the end of this week भनेको This week भनेको यो एउटा टाइम भइहाल्यो। इन बाई भनेको बाईसँग टाइम आएको छ भने हजुरले के गरेर युज गर्नु पर्यो? फ्युचर पर्फेक्ट, यानि कि will have finished this unit भन्नु पर्यो। भने यदि अर्को इम्पोर्टेन्ट भनेको पाँचौँ नम्बरमा चाहिँ मैले पाँचवटा ल्याएँ होइन, पाँचवटा चाहिँ युज एकदमै ध्यान दिनुहोस्। जस्तो सिन्स र फर आएको छ भने हजुरले सिधै के गर्नु पर्यो भने कन्टिन्युस, जुन पर्फेक्ट कन्टिन्युस लाउनु पर्यो। अब कुन केस हो, यदि पास्ट पर्फेक्ट कन्टिन्युस लाउने हो कि प्रेजेन्ट हो कि फ्युचर हो भन्ने कुरा त क्वेसन अनुसार हुन्छ, तर त्यो कन्टिन्युस पर्फेक्ट कन्टिन्युस युज गर्नु पर्यो। जस्तो यहाँ हेर्नुहोस् त, यदि चाहिँ since plus for plus time छ भने त्यस्तो अवस्थामा चाहिँ पर्फेक्ट कन्टिन्युस राख्नु होला। जस्तो she has been waiting for आइसकेको छ भने अब ह्याज बिन वेटिङ आयो, यानि कि कन्टिन्युस आयो, पर्फेक्ट कन्टिन्युस आयो, तर सिम्पल पर्फेक्ट कन्टिन्युस आयो, किनभने 2 घन्टादेखि पर्खिरहेकी छिन् भनेको अहिलेको 2 घन्टा समय हो, त्यसैले अहिलेको 2 घन्टादेखि पर्खिरहेकी छिन् प्रेजेन्ट। हिजोको भनेको 2 घन्टादेखि पर्खिरहेको छ भनेको भए चाहिँ के आउँथ्यो भने अब ह्याड बिन आउँथ्यो। भविष्यमा पर्खिरहेको हुने छिन् भन्नुको पर्यो भने will have been waiting for 2 hour भनेर भन्नुपर्ने हुन्थ्यो। क्वेसन अनुसार यसरी गर्नु होला। अब टेन्सको बारेमा जहाँसम्म मलाई लाग्छ धेरै कुरा त मैले बताइहालेँ, धेरै लामो भिडियो बनाउन भन्दा मैले आजको भिडियोमा चाहिँ यति नै समेटेँ। अब हजुरलाई चाहिँ यस्तै प्रकारका ट्रिकहरू सहितको ग्रामर जान्नु छ भने चाहिँ कमेन्ट गर्नु पर्यो, भिडियो कस्तो लाग्यो। अनि यस्तै प्रकारका भिडियोहरू ल्याउनको लागि चाहिँ हजुरले लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नुपर्ने हुन्छ। अब नयाँ भिडियो के आवश्यक छ त्यो पनि कमेन्ट गर्नु होला भन्दै यो भिडियोबाट चाहिँ म बिदा भएँ है त। हस् त।